नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आप सभी लोग का मेरा च्यानलमा स्वागत है। अनि सबैजनालाई ह्याप्पी होली पनि होइन। इन्डियामा चाहिँ आज होली हो। होली खासै मनाइएन होइन। अनि आजको मेरो स्पेसल चाहिँ नि होइन, बफ करी अनि यो चाहिँ नि पोर्क चाहिँ नि, अब यसलाई बार्बिक्यू भन्ने कि के भन्ने है, एउटा एउटा मात्रै सिङ्गल, अनि मासको दाल है। ल, यो चाहिँ एकदम आफ्नै स्टाइलमा बनाएको यस्तो छ है। ल।
ढिलो नगरिकन सुरु गर्नु भयो। यो चाहिँ नि
पोर्क रिब्स है यो। यसलाई मैले आज चाहिँ यहीँबाट सुरु गरिदिन्छु। ल, हेर्नुहोस् त, स्पेसल तातो तातो। ल, फर्स्ट बाइट यहीँबाट। मिठो। एकजना मेरो सब्सक्राइबरले खाना हजुरको अलिकति चिल्लो हुन्छ भन्नुभएको थियो होइन। अब बोसो बोसो मनपर्छ अनि चिल्लो चाहिँ आउने के। थोरै भात पनि हाल्छु है। ग्रेभी र भात फर्स्ट बाइट। मिठो। खुर्सानी अरू पाएन। मिठो। यो पनि सेलाउला भन्ने डर छ। मासको दालसँग हालिदिन्छु नि म। यो पनि पिरो रहेछ।
अलिअलि ट्याङ्गे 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 जस्तो भयो र कलर के कालो। ओ। मिठो। बन्दुक जस्तो भयो। होलीमा यही बन्दुकको गोलीले हानिदिनुपर्छ क्या।
मासुमा अलिअलि बोसो हुने, अनि हल्का त्यो बोसो निस्किँदो रहेछ क्या, तेल चाहिँ होइन। अब के गर्ने, बोसो मनपर्छ।
खाना चाहिँ नि अति मिठो। मैले यो होइन, यो मलाई पोर्कको पिस चाहिँ के हुन्छ भने बोसो हुन्छ होइन, अनि यो पहिले खाइदिएँ, अनि यो कहिलेकाहीँ म मतमतिन्छु क्या यो बोसोको पिसले, यसको लागि एकदम क्षमा चाहन्छु होइन। अब यो भात देख्नुभयो भने मिना कुमार दिदीले बाबु भात त फाल्नुहुन्न नि भन्नुहुन्छ होइन। यो भात म एकछिनपछि खान्छु, यो सबै खान्छु। मैले यो खान सकिनँ आजको लागि, एकदम माफी चाहन्छु होइन, क्षमा गरिदिनु होला। यति भन्दै हजुरहरू कोही नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरा हेरिदिनु होला। अनि भिडियो हेरेर यस्तो गऱ्यो भने गाली नगर्नु होला होइन। अनि प्लिज सब्सक्राइब गरिदिनु होला, जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै अनि आजको भिडियोबाट चाहिँ मिना दिदीसँग एकदम क्षमा चाहन्छु। यो भात मैले फाल्दिनँ दिदी, म खान्छु एकछिनमा होइन। यति भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thanks for watching, bye.